यस्तो डरमर्दो खतरनाक मुटु कमाउने भिर छेउमा अवस्थित छ भोजपुरकै सबैभन्दा होचो स्थान।
ल साथीभाइहरू, अब यहाँबाट चाहिँ लडी झऱ्यो भने मान्छे चाहिँ जीवित रहने सम्भावना छैन है साथीहरू। हेर्नु त, आमामामाम कहाँ छ त।
आखिर भिरकै छेउमा कसरी यो ठाउँ भोजपुरकै सबैभन्दा होचो स्थान भयो त? अनि यसको उचाइ कति छ त? आज हामी जान्ने कोसिस गर्नेछौँ। यस्तो डरमर्दो भिरभित्र यति सस्तोमा किन भात बेच्छन् त यहाँका दाई? कसरी यस्तो ठाउँमा 35 वर्षदेखि यति सस्तोमा सुविधा उपलब्ध छ त? बुझ्ने कोसिस गर्नेछौँ।
सुतेको
के लिनु अब, पहिला घरनत्तो मान्छे हिँड्दाखेरि अब भनौँ त्यो बेला अब अलिअलि कमायो जमायो, किन लिनु भन्ने सोच।
एक किसिमको समाजसेवा जस्तो पनि रहेछ तपाईँ।
हजुर।
भिरै भिरको छेउ हुँदै बग्ने सप्तकोशीमा युवाहरू कसरी ज्यानको बाजी लगाएर बाँस बेच्न जान्छन् त? अनि भिरसम्म पानी बोट हुँदै आउँदा कतिको जोखिम छ त? रमाइलो जानकारी बुझ्दै भिरै भिरको बाटो हुँदै पानी बोटमा कुद्नेछौँ। आजको यात्रा एकदमै रोचक, रमाइलो र जानकारीमूलक हुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर लाइक दिनुहोला। एकदमै अप्ठ्यारो बाटोको यात्रा गर्दै आज हामी एकदमै खतरनाक स्थानसम्म पुग्नेछौँ। मुटु कमाउँदै भिरै भिरको धारमा यात्रा गर्दै विभिन्न सुन्दर गाउँहरू निहाल्दै अगाडि बढ्नेछौँ। लौ है त साथीहरू, लागौँ है त भोजपुर जिल्ला, धनकुटा जिल्ला र उदयपुर सहित 3 जिल्लाको सिमानामा नै पर्ने भोजपुरको हतुवागढीको हसनपुरमा अवस्थित माइबेनीसम्मको यात्रामा। साथीहरू, अहिले हामी छौँ पातलेपानी आसपासको सुन्दर गाउँ बस्तीहरूमा। अग्ला अग्ला पहाडहरूको जुरोहरूमा पर पर गाउँ बस्तीहरू देखिरहेका छन्। अहिले भने पातलेपानीलाई पनि सडक सञ्जाल मार्फत जोड्ने काम गरिएको छ। चारैतिर हरिया जङ्गलहरूले भरिएको यो पातलेपानी आसपासका गाउँहरू निकै नै सुन्दर अनि मनमोहक देखिरहेका छन्। यही जङ्गलहरू चिरेर बीचमा निर्माण गरिएको सडक पनि अत्यन्तै आकर्षक देखिरहेको छ। नागबेली आकारको यी सडकहरू छिचोल्दै आज हामी माइबेनीसम्म पुग्नेछौँ। तपाईँलाई चाहिँ पातलेपानी आसपासका गाउँहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब भने हामी पातलेपानीको सडकलाई पछ्याउँदै लाग्यौँ माइबेनीतर्फ।
हामी चाहिँ सिधै यो हसनपुरतर्फ अगाडि बढिरहेका छौँ। अब हसनपुरतर्फ जाने बाटोको अवस्था चाहिँ अब यस्तै छ।
केही बेरको ओह्रालो यात्रापछि हामी पुग्यौँ अर्को सानो अनि सुन्दर गाउँ ज्यामिरे गाउँ। गाउँको चोकमा नै देखिन्छ बरपिपलको रुख अनि केही घरहरू। सफा निलो आकाशमुनि ज्यामिरे गाउँ छेउका पहाडहरू हाँसिरहेको भान हुन्छ। पर पर धनकुटा आसपासका भूभागहरू पनि यहीँबाट आँखै अगाडि देखिन्छ। निला टिनका छानाहरूले सजाइएका घरहरू बुट्टा भरे जस्ता देखिन्छन्। तपाईँलाई पनि ज्यामिरे गाउँ मन पर्यो भने एक लाइक दिनुहोला। अब भने हामी ज्यामिरे गाउँलाई आँखाभरि सजाएर लाग्यौँ हसनपुरतर्फ। ज्यामिरे गाउँबाट केही तल ओह्रालो बाटोहरू पछ्याउँदै जाँदा हामी पुग्यौँ हसनपुर बजार। पहाडको कोप्चाभित्र लुकेर बसिरहेको हसनपुरलाई निहाल्दा निकै नै आकर्षक देखिरहेको छ। अग्ला अग्ला पहाडहरूको बीचमा हसनपुर एकदमै आकर्षक देखिरहेको छ। स्थानीय तह लागू हुनुभन्दा अगाडि हसनपुर भोजपुर जिल्लाको 63वटा गाविसमध्ये एक थियो। हसनपुर भोजपुरको सबैभन्दा दक्षिणी भेगमा अवस्थित एक सुन्दर स्थान हो। तपाईँलाई हसनपुर मन पर्यो भने यस भिडियोलाई एक लाइक दिनुहोला। अब भने हामी हसनपुरलाई छाड्दै माइबेनीतर्फको बाटोलाई पछ्याउन थाल्यौँ।
सानो तर साँघुरो बाटो रहेछ है, एकदम बाटो चाहिँ साँघुरो छ। अब तर त्यो माइबेनीको हामी जुरोसम्म यो बाटोले पुऱ्याउँछ पुऱ्याउँदैन। ल साथीहरू, अहिले चाहिँ म यो सिलाम घारीमा चाहिँ एक्लै हिँड्दैछु है। अब तल त्यो हाम्रो माइबेनी आसपासतिरको डिल चाहिँ तल देखिँदैछ देखिन चाहिँ है। यो ठाउँको नाम त्यत्तिकै कोप्चे चाहिँ राखेको हो जस्तो लागेन है मलाई, एकदम भयानक रहेछ क्या। ठ्याक्कै तपाईँको दुईपट्टि कोसी छ अनि बिचमा चाहिँ हाम्रो एउटा जुरो जस्तो ठाउँ, जुन हेर्दाखेरि नै एकदम कहाली लाग्दो र भयानक तपाईँको देखिरहेछ है।
हसनपुरबाट ओह्राले ओह्रालो यात्रापछि अन्ततः हामीले भेट्ट्यायौँ माइबेनीमाथिको खतरनाक पहाड। छेउछेउमा दुई विशाल नदीहरू बगिरहेको छ। अलिकति मिस्टेक भयो कि सिधै लडेर दुधकोसी वा अरुण पुगिन्छ कि जस्तो महसुस हुने। यो पहाडहरू निहाल्दा मुटु नै काप्न थालिहाल्छ। धारिलो पहाडको जुरै जुरै हिँड्नुपर्ने बाटो कसले सबैभन्दा पहिला निर्माण गरे होलान्? कल्पना गर्दा पनि आङ सिरिङ्ग हुन्छ। पारिपट्टि उदयपुर र धनकुटा जिल्लाका भूभागहरू देखिन्छन्। तपाईलाई यो स्थान कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब भने म माइबेनीलाई निहाल्न सुरु गरेँ।
यहाँ त बाख्रा पो कुद्दो रहेछ आमामा भिरमा, यिनीहरूको मुटु त मान्नुपर्छ हौ। अब ग्रेटर मुन्धुम ट्रेलको कन्सेप्टमा जुन अहिले काम भइरहेछ, अब यो बाटो यसरी निर्माण भइरहँदाखेरि चाहिँ छुट्टै मजा अनि आनन्द पनि लागिरहेछ मलाई चाहिँ। त्यो पुरै ऊ छ फेरि यो दुधकोसी, दुधकोसी तल बगिरहेछ, मजाले बगिरहेछ। मुन्धुम ट्रेलको अहिले सिँढी चाहिँ यस्तो निर्माण गरिँदो रहेछ, जुन देख्दाखेरि मजा लाग्यो। यहाँबाट हाम्रो सिलिचो टपसम्मको यात्रामा साँच्चीकै पार गर्ने भने छुट्टै फ्लेभर चाहिँ मान्छेले पाउँछ, यो चाहिँ 100%। स्वयं म आफूले पनि के महसुस गरिरहेको छु भने यस्तो ठाउँमा के जस्तै यो ठाउँबाट मान्छेले मुन्धुम ट्रेल सुरु गर्दै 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 सिलिचो टपसम्म पुग्यो भने त साँच्चीकै उसले छुट्टै खालको रिफ्रेसमेन्टको चाहिँ महसुस गर्छ होला जस्तो पनि लाग्यो मलाई चाहिँ। यहाँबाट चाहिँ मान्छे झऱ्यो भनेदेखि मान्छे बाँच्ने सम्भावना न्यून छ है। आमामामा, यहाँबाट हेर्नु त कस्तो डेन्जर भिर हो। ल सम्पूर्ण साथीभाइहरू, अहिले चाहिँ हामी यो ठ्याक्कै हसनपुर जुन हाम्रो भोजपुर जिल्लाको हतुवागढी गाउँपालिकाको सबैभन्दा पुछारको वडा त्यहाँ छौँ हामी है। अनि यहाँ चाहिँ हेर्नुभयो भने यस्तो छ बाटो, यो चाहिँ एकदमै भयानक बाटो छ। सिधै तल झऱ्यो भने दुधकोसी पुगिन्छ है। अब दुधकोसीको बाटो हेर्नु न कहाँ हो कहाँ छ कि, यहाँबाट झऱ्यो भने त मान्छे बाँच्ने सम्भावना छैन। त्यस्तो ठाउँमा अहिले चाहिँ म यात्रा गरिरहेको छु साथीहरू। ठ्याक्क डाँडाको जुरोमा दुईपट्टि भिर, बिचको डाँडामा चाहिँ बाटो। अहिले चाहिँ हामी यो ठ्याक्कै माइबेनी भन्ने ठाउँमा आइसकेका छौँ। यो एउटा कस्तो खालको छ भने एडभेन्चर खालको यात्रा गर्ने खालको भिरै भिरको एउटा बाटो छ। यस्तो ठाउँमा हेर्नु त आम्मामामा, यो ठाउँ फेरि हावा थोरै चल्दैन फेरि। तल हेर्नु, ऊ तल हाम्रो अरुण बगिरहेछ। फेरि अरुणको छुट्टै तपाईँको इतिहास छ फेरि। यसले यो अरुणमा चाहिँ फेरि मान्छेहरू बाँसमा चढेर बाँस बिक्री गर्नको लागि आउने हाम्रो विद्या चापागाईको स्टोरी हेर्नुभयो होला। त्यो मैले मेरो बाल्यकालमा देखेको थिएँ। यो तल हाम्रो बाइस जङ्घारको बाटो हेर्दाखेरि हामीले धरान आसपास इटरीतिरका पर्यटकहरूलाई यस स्थानसम्म ल्याउन सक्छौँ, प्रचार प्रसार गर्न सक्यो भने। आहा, ल साथी हेरौँ त तल यस्तो भयानक ठाउँहरू छ नि यो। ल साथीहरू, यो चाहिँ अहिले हामी यस्तो ठाउँमा यात्रा गरिरहेका छौँ, जुन यो ठाउँको यात्रा गर्दाखेरि चाहिँ छुट्टै खालको एडभेन्चर यात्रा महसुस हुन्छ। अब यहाँबाट हेर्दाखेरि एक मिस्टेक भयो कि मान्छे सिधै तल दुधकोसीमा पुग्छ, त्यस्तो खाले बाटो छ क्या यो। आम्मामामा, के साह्रो भयानक बाटो हौ। आहा, अनि अझ यहाँ ढाकर बोकेर, त्यहीमाथि नुनको ढाकर, अनि हावा चलेको मौसम हुनु, हावा हुन्डरी, त्यो उस्तै मान्छे यो बाटोमा पाइतला पनि राख्नु डराउँछ कि, त्यस्तो खालको बाटो छ यो। हैट, अब हेर्नु त फेरि यहाँ झन् साह्रो भयानक ठाउँ आइपुग्यो है। मेरो दाहिनेपट्टि चाहिँ दुधकोसी निरन्तर रूपमा यहाँ यो साइडबाट बगिरहेछ है, दुधकोसी बगिरहेको छ। अलिकति कमजोर मुटु हुने मान्छेहरूलाई चाहिँ यस्तो बाटोमा हिँडडुल गर्न अलिकति समस्या हुन्छ। मान्छे चिप्ली झऱ्यो भने सिधै तल पौडी खेल्न जाने मान्छे पनि बाँच्दैन होला यहाँ त, त्यस्तो भयानक छ कि। यतापट्टि हेऱ्यो भने भयानक भिड के। आमामामा, हेर्नु त ल कस्तो डेन्जर बाटो त। म आएको पहाड चाहिँ यो माथि हसनपुर हुँदै आएको अघि, यस्तो डेन्जर पहाड छ।
आमामामा हेरौँ साथी हो, यहाँबाट झऱ्यो भने चाहिँ मान्छे बाँच्दैन, त्यस्तो भयानक भिड रहेछ। झऱ्यो कि त सिधै मान्छे तल अरुणमा गएर चाहिँ डुबुल्की हान्न पुग्ने रहेछ, त्यस्तो खाले ठाउँ छ। तपाईँहरूले पनि देखिरहनु भएको छ होला। यतापट्टि चाहिँ भयानक तरिकाले बगिरहेछ। आमामामा डेन्जर छ यार। ल अब झन् जुरो आइपुग्यो है। यहाँ चाहिँ फेरि ग्रिप नलाग्ने खालको माटो पनि रहेछ। आहा, यहाँ त पछि मुन्दुम ट्रेलै बनायो भने पनि सिँढी निर्माण गऱ्यो भने मात्रै सजिलो रहेछ, नभए त यो त निकै नै गाह्रो गाह्रो हुने खालको रहेछ बाटो चाहिँ। हैट, अब यहाँबाट हामी यात्रा गर्छौँ। अब यहाँ हाम्रो यो माइबेनीको सबैभन्दा अग्लो ठाउँमा हामी आइपुग्छौँ। ल साथीभाइहरू, अहिले चाहिँ अब साँझ पनि पर्न पर्न लागिसकेको छ। यहाँबाट झऱ्यो भने चाहिँ सिधै कहाँ तल पुगिन्छ, अरुण। आहा, हेर्नु है ल साथीभाइ हो, यहाँबाट चाहिँ मान्छे चिप्ली झऱ्यो भने सिधै तल अरुण पुग्ने। साथीहरू चाहिँ ऊ आँटिएर चाहिँ पुरै बाइक पारी तार्ने काम गरिरहेको छ। यो पारिपट्टि चाहिँ सिमले पुल अरे। अब हामी चाहिँ यहाँबाट एकछिन उता डाँडासम्म जान्छौँ। यहाँ चाहिँ गजब गरिएछ है, ठिक्क दुईपट्टि यसरी जाली लगाइएछ। यस्तो भयो भने त मान्छेलाई डर लाग्दैन नि त। यहाँ त फेरि भयानक तरिकाले नै पहिरो पनि झरेको छ, हेर्नु न ऊ तल कहाँ हो कहाँ। ल साथीभाइहरू, अहिले चाहिँ अब हाम्रो यो ठ्याक्कै माइबेनीको जुर्रै जुर्रै हिँड्ने क्रममा छ। तल चाहिँ हाम्रो अरुण बेतमासले बगिरहेको छ सप्तकोशीलाई भेट्नको लागि। अनि अब हामी यहाँबाट यो डाँडाको जुरै जुरै हिँडिरहेको छौँ र विशेष गरेर पहिला पहिला अब यो बाटो हिँड्ने मान्छेहरूलाई मान्नै पर्छ। यस्तो डाँडाको जुरोमा कुन मुटुले हिँड्यो होला नि मान्छेहरू हो। हैट, भयानक ठाउँ रहेछ है यो त। यो बाटो यो ठाउँमा चाहिँ विशेष गरेर हावा पनि अत्यधिकै चल्दो रहेछ कि। हावा चल्यो भने त यहाँ पनि अर्को एउटा झन्डा रहेछ, झन्डा राखेको चाहिँ झन्डा च्यातिहालेछ। अब यहाँबाट चाहिँ ठ्याक्कै तपाईँको झोड जङ्गल सुरु हुने रहेछ है। म यहाँसम्म आइपुगेँ, जम्मा तिनवटा झन्डा राखिएको छ, तिनवटा झन्डामध्ये अन्तिम झन्डा राखिएको बिन्दुसम्म आइपुगेँ। यहाँभन्दा उता चाहिँ झन्डा राखिएको छ जस्तो लागेन। झन्डा जसले राख्नुभयो उहाँलाई स्यालुट।
माइबेनीमा नै भोजपुरको सबैभन्दा होचो भूभाग पनि छ। दुधकोशी र अरुण नदी मिसिएको दोभानको भूभागलाई नै भोजपुर जिल्लाको सबैभन्दा होचो भूभागको रूपमा मान्ने गरिन्छ। यो स्थान समुद्री सतहबाट मात्र 153 मिटर अग्लो छ। तपाईहरू यो स्थानसम्म को को पुग्नु भएको छ कमेन्ट गर्नुहोला। अब भने हामी माइबेनीका अन्य भूभागहरूलाई निहाल्न सुरु गर्यौं।
ल सम्पूर्ण साथीभाइहरू, अब चाहिँ म यहाँबाट फर्किने तर्खर गर्दैछु। यो माइबेनीभन्दा थोरै माथि रहेको यो जुन डाँडा, यसलाई पनि माइबेनी डाँडा नै भनेर भनिँदो रहेछ। स्थानीयहरूले पनि त्यही भन्नुहुन्छ भन्ने खालको कुरो सुन्नमा आयो। ठाउँ चाहिँ भयानकै छ है। अब भिरै भिरको बाटो, मान्छे लडी झऱ्यो भनेदेखि चाहिँ सिधै तल त्यसो अरुणमा सिधै मान्छे चाहिँ चोबर लिनु पुगिन्छ, त्यस्तो भयानक खालको बाटो छ। र विशेष गरेर यो ठाउँलाई पनि प्रवर्धन गर्न सकियो, प्रचार प्रसार गर्न सकियो भने अवश्य पनि यस्ता एडभेन्चर मन पराउने ठाउँ मान्छेहरूको लागि एकदम राम्रो हुनसक्छ। बन्जी जम्पका कुराहरू होइन, ती यावत कुराहरू यी ठाउँहरूमा सम्भावना म चाहिँ देख्छु है। सम्बन्धित सरोकारवालाहरूले त्यो विषयमा पनि सोच बनाउनु भयो भने एकदम बेस्ट हुन्छ। यहाँबाट झऱ्यो भने चाहिँ मान्छे बाँच्ने सम्भावना छैन रहेछ है। आमामा कहाँ छ हेर्नु त तल, एकदम बाटो डेन्जर छ है, बाटो भयानक भिरालो छ। म चाहिँ एक्लै हिँडिरहेको छु। बाटो चाहिँ एकदमै भयानक छ मित्रहरू। यो ठाउँमा चाहिँ सालको रुखहरू पनि टन्नै पाइँदो रहेछ अनि बाख्राहरू पनि मजाले चर्न आउँदो रहेछ। बाख्राहरूलाई चाहिँ यस्तो भिरबाट खासै डर नहुने रहेछ क्या र। ल साथीभाइहरू, अब यहाँबाट चाहिँ लडी झऱ्यो भने मान्छे चाहिँ जीवित रहने सम्भावना छैन है साथीहरू। हेर्नु त आमामामाम कहाँ छ त हाम्रो दुधकोशी त, राम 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 है टेरी। हेर्नु त यहाँबाट झऱ्यो भने चाहिँ मान्छे समाउने हाँगा केही पनि छैन, बाङलाङ बुङ्लु मान्छे झर्ने प्रबल सम्भावना छ है यहाँबाट चाहिँ। है टेरीका के साह्रो डेन्जर बाटो हो यो। आमामामा हेर्नु त ल साथीहरू, कहाँ हो कहाँ नि यार यो त टेरीका। अब यताबाट पनि जाने ठाउँ चाहिँ रहेछ, तर बाँदरहरू पनि यहाँ देखियो त पुरै। यो बाँदरहरूको मुटु चाहिँ मान्नुपर्छ हौ।
माइबेनीबाट चियाउँदा कोप्चे अनि पारिपट्टि धनकुटाको सिमले आँखै अगाडि देखिन्छ। यस्तो भिरको फेदीमा पनि कसरी एकजना दाईले बाटो हिँड्ने बटुवाको सेवा गरिरहेका होलान्, बुझ्दा नै पनि म दङ्ग परे। उहाँको यो सेवाले निरन्तरता पाइरहोस्, उहाँको यो व्यवसायले बटुवाहरूलाई सेवा दिइराखोस्, यही कामना मनमा नै गरिरहेँ।
तपाईँले यो सिमलेमा चाहिँ होटल व्यवसाय सञ्चालन गर्नुभएको कति वर्ष भयो दाजु?
मैले गरेको जम्मा 35 वर्ष भयो होला, बालापनदेखि नै।
भनेपछि जिन्दगीको पुरै भाग चाहिँ यो ठाउँलाई दिनुभयो।
हजुर।
अनि तपाईँको चाहिँ अनुभव कस्तो रह्यो त? तपाईँले होटल सुरु गर्दा कस्तो थियो अनि अहिले कस्तो छ दाजु?
सुरु गर्दा त पहिला त त्यस्तै भोजपुर खोटाङ होइन, सङ्खुवासभा यता दक्षिण भाग भनौँ, उनीहरू हिँड्थे।
हजुर। अब जस्तै अहिले त पछिल्लो चरणमा सडकले गर्दाखेरि यो बाटो हिँड्ने मान्छेहरूको सङ्ख्या पनि निकै नै कमी भइसकेछ होइन? तपाईँलाई कस्तो लाग्छ दाजु त्यो देख्दाखेरि होइन? सपना जस्तो लाग्छ होला है?
सपना जस्तो लाग्छ। यो आज तपाईँ यहाँ आइपुग्नुभयो, तपाईँको घर भोजपुर भन्नुभयो होइन, पहिलाकै समयलाई झन् सम्झिँदा त सपना जस्तै लाग्यो।
हजुर हजुर। अब पहिला जुन खालको चहल पहल हुन्थ्यो होइन, मान्छेले यो बाटो हिँड्थे, अब त्यो बेला त तपाईँ छुट्टै खालको माहौल थियो नि यो बजारको होइन?
हजुर हजुर। बिर्सेको माया सम्झी पलायो भने चाहिँ तपाईँले सम्झाइदिनु भयो आज आएर।
हजुर हजुर हजुर
ठिकै छ, यस्तै हो होइन, आफूले गर्न पर्दो रहेछ।
हजुर हजुर
अब भगवान्ले जुराइदिन्छ, त चित म पुऱ्याइदिन्छु भने चाहिँ पुऱ्याउँदै रहेछ, पुग्दो पनि रहेछ होइन।
हजुर हजुर हजुर।
अहिलेसम्म गरिरहेको छु।
अनि अहिले तपाईँको होटलमा चाहिँ कसरी खाना खुवाइरहनु भएको छ?
200 रुपियाँ लिन्छु खाना बसेको।
ए, सादाको 200 रुपियाँ, ए खाएको बसेको 200 मात्रै।
हजुर हजुर
अनि यो जमानामा पनि तपाईँले 200मै सेवा प्रोभाइड गर्दाखेरि तपाईँलाई प्रफिट हुन्छ त?
हुन्छ। अब के गर्नु, यो घर अब भाडा लाग्दैन, भाडा होइन आफ्नै घर हो, त्यही भएर पनि मैले 200ले खुवाउँछु,
हजुर हजुर। ए हजुर। ए मतलब 200मै खाना पनि पाइयो अनि लज पनि।
बस्न पनि पाइयो।
सिमलेबाट केही अगाडि बढिसकेपछि हामी त्रिवेणी हुँदै तमोर पुल तरेर अक्करको भिरको बाटो हिँड्नुपर्ने हुन्छ। यसको भिडियो हामीले हाम्रो च्यानलमा पहिला नै लगाइसकेका छौँ। उक्त भिडियोलाई हेर्नु भएको छैन भने हेर्नुहोला। हामी यही अक्करको भिर पार गर्दै पुग्यौँ बराह क्षेत्र। अनि बराह क्षेत्रमा पुगेपछि हामी चेफा व्यवसाय गर्ने एकजना युवासँग भेट्यायौँ। यो व्यवसाय ज्यानको बाजी लगाएर सप्तकोशीको छालसँग पौठे जोरी खेल्दै गर्नुपर्ने रहेछ।
यो उहाँहरूको काम हेर्नु त कति गाह्रो काम रहेछ कि। जस्तै सप्तकोशीको बहावले छेउतिर ल्याइदियो भने फेरि त्यसलाई फर्काएर पल्लो यथास्थानमा पुर्याउनु कति मुस्किल रहेछ कि।
के भन्छ
तर यो त साह्रै रिस्की काम चाहिँ रहेछ है।
रिसले नि मान्छे यहाँ
अब हाम्रो साथीले मरिमरि तान्दै हुनुहुन्छ। यो सप्तकोशीमा एकदम एकदम
हो।
साह्रै गाह्रो खाले काम रहेछ यो चाहिँ।
ए पैसा कमाउनु साह्रो छैन हौ।
होइन, यो त धेरै रिस्की काम रहेछ नि।
हो ए यहाँ तपाईँले बरु गाडी होला होइन।
तपाईँले यस्तो काम गर्नुभएको चाहिँ कति वर्ष भयो?
हामी त सानैदेखि यो के गर्नु, हाम्रो पेसै अब यस्तै कृषक मान्छे के
हजुर, सानैबाट गर्नुभयो है। अब त तपाईँहरूलाई यो सप्तकोशीको कुना काप्चा सबै कुरा थाहा भइसक्यो होला अब त।
सानैदेखि त हो। हाम्रो खेती नगरी अब खानु पाइँदैन त।
ए हजुर, हो त, काम त गर्नु पर्यो त, काम त गर्नु पर्यो जसले पनि होइन।
हजुर काम त अब
तर तपाईँहरूको काम चाहिँ लास्टै जोखिम रहेछ। मैले हेर्दाखेरि नै डर लाग्यो मलाई चाहिँ।
हो जोखिम हो।
हेर्दाखेरि डर लाग्यो। अब हेर्दा यो पानी हरियो न हरियो छ, यस्तोमा चाहिँ
पानी पौडी खेल्नु जानेन भने त त्यो त फेरि एकैचोटि फेरि धरतीमातिर धरतीभित्र के।
एक मिस्टेक होइन, वान मिस्टेक गेम फिनिस होइन।
ऊ हेर्नु नि कहाँ पो एकजना ऊ बसिराखेको छ, अडिराखेको अल्झेर।
के भएर त चाहिँ अल्झिएर?
अब धेरै धेरै मुस्किल भयो।
अब त अल्झियो,
अब
अब त के गरे झिक्नु अब
पानीमा खेल्नु पनि गाह्रो, सकिँदैन।
गाह्रो।
अब एकजना मात्रै अब त्यत्तिकै अब मान्छेहरू आयो भने भयो
यसलाई के भन्नु पऱ्यो? चेफा कि के भन्छ अरे?
चेफा चेफा चेफा।
चेफा। यो जुन कामको नामै चेफा। साथीहरूले चाहिँ यहाँ पुरै यस्तो खालको यो बाँस बेच्ने काम गर्नुहुँदो रहेछ। माथि गाउँतिरबाट ल्याउने अनि यहाँ लिएर फेरि यसमा चाहिँ त्यो बाँसहरूलाई चाहिँ तल बगाएर लाने, सप्तकोशी नै कोसी तल लगेर अनि चाहिँ यसलाई बेचबिखन गर्ने, त्यस्तो खाले काम गर्नुहुँदो रहेछ यहाँको साथीहरूले चाहिँ।
बराह क्षेत्रबाट भोजपुरको कोप्चेसम्म पानी बोटको पनि व्यवस्था गरिएको छ। कोकाहा खोलाको दोभानबाट लगभग 15 मिनटको साहसिक यात्रापछि अक्करको भिरको तिरैतिर कोप्चेसम्म आइपुग्ने व्यवस्था छ। तपाईहरूमध्ये कसले पानी बोटमा यात्रा गर्नुभएको छ कमेन्ट गर्नुहोला। अब भने हामी यहाँबाट पानी बोटको यात्रा सुरु गर्यौं।
ल सम्पूर्ण साथीभाइहरू, अब चाहिँ म यहाँ तल हाम्रो बरा क्षेत्रमा रहेको बोट जहाँ पानी बोट चल्छ त्यहाँसम्म जाँदैछु। हाम्रो बोटहरू चाहिँ त्यहाँ लहरै त्यहाँ पर रहेछ। ल साथीभाइहरू, अब यो हाम्रो बोट चढ्ने भयो है। बोट टक्कसँग चढ्यो।
ल साथीभाइहरू, अब हामी लाग्यौँ है त कोप्चेतर्फ।
विष्णु
कोप्चेतर्फ लाग्यो भने त अब हामी सुनसरीको बराह क्षेत्रबाट हाम्रो सप्तकोशीमा बोटको यात्रामा हामी लाग्यौँ। अब हामीले बराह क्षेत्रलाई छोड्यौँ है साथीहरू, बराह क्षेत्रलाई बाई बाई गऱ्यौँ हामीले। ल साथीभाइहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो सप्तकोशीमा रहेको यो बोटमा यात्रा गरिरहेका छौँ। हाम्रो यो कोप्चेसम्मको यात्रा लगभग 4 किलोमिटरको दूरीमा छ अरे। अब 4 किलोमिटरसम्म चाहिँ हामीलाई 9-10 मिनटमा पुग्छौँ भन्ने खालको कुरो छ। अब हेरौँ अब कति लाग्ने हो। आहा, यहाँ त गजबै उचाल्दो रहेछ नि त हौ। आम्मामामामामा, खतरा उचाल्दो रहेछ नि त यहाँ त यार। है डेरीका, है डेरीका। कहाँबाट आउनुभयो तपाईँ?
म तल 17देखि आउनु।
17बाट आउनुभएको? कता हिँड्नुभयो तपाईँ?
म घर हिँडेको,
कहाँ हो तपाईँको घर चाहिँ?
घरे पोखरे हो।
त्यो भनेको कता पर्छ? हतुवागढी,
होइन धनकुटा।
धनकुटा पर्छ? ए, अब कोप्चेसम्म गएर फेरि त्यता हिँड्नुहुन्छ? ए, हाम्रो साथीहरू यहाँ अब खुवालुङ आइपुग्न लागे जस्तो लाग्यो है मलाई। यो हाम्रो त्रिवेणी आसपासतिरको बाटोमा हामी यात्रा गरिरहेछौँ। यो माथि यो देखिरहेको अक्करको भिर, जहाँ हाम्रो धेरै किराँती पुर्खाहरूले यात्रा गर्नुभएको थियो।
सही भूमि
हाम्रो झर्ने ठाउँ यहीँ हो? ए होइन नि, होइन। ए यहाँबाट तपाईँहरू झर्नुहुने? ए
होइन, म त कोप्चे, म बहिनी चाहिँ
ल, एउटा यो हाम्रो त्रिवेणीमा पनि एउटा स्टप रहेछ। अनि त्रिवेणीबाट चाहिँ सर यो खुवालुङ उता परको ढुङ्गा होइन यो? ए हामी त्यसकै माथि हुँदै आयौँ होइन? हो र? को त्यो ढुङ्गा पल्लो छ?
ल हुन्छ
ए लु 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 बोजू ल।
लु।
यो हाम्रो बोजू चाहिँ यहीँ
नि।
छैन रहेछ नि है। ए ल, अहिले चाहिँ हामी यो त्रिवेणीमा आइपुगेका छौँ। यो त्रिवेणीमा चाहिँ तपाईँको यो खुवालुङ अलिकति पर देखिरहेछ। अब यहाँ पनि हाम्रो त्रिवेणीमा पनि कोही मान्छेहरू झर्नुहुन्छ भने चाहिँ रोक्नु हुँदो रहेछ हाम्रो बोटलाई। अब यहाँबाट फेरि हामी लाग्यौँ कोप्चेतर्फ। ल साथीहरू, अब यो हाम्रो तमोर दोभानमा रहेको त्रिवेणीलाई छोड्दै अब हामी लाग्दैछौँ यो त्रिवेणीबाट अब हामी कोप्चेतर्फ। विशेष गरेर हाम्रो अरुण नदी र हाम्रो उताबाट आउने दुधकोशी, तामाकोशी, सुनकोशी लगायतका नदीहरूको एउटा दोभान छ। हामी त्यहाँसम्म अब लाग्दैछौँ। है टेरीका सम्पूर्ण साथीभाइहरू, अहिले चाहिँ हामी यो भोजपुर जिल्लाको सबैभन्दा होचो भूभाग जुन हाम्रो हतुवागढी गाउँपालिका अन्तर्गत पर्ने हसनपुरको यो हाम्रो माइबेनी, हाम्रो समुद्र सतहबाट 153 मिटर मात्रै अग्लो स्थानमा रहेको यो जुन पृष्ठभूमिमा देख्दै हुनुहुन्छ, हामी त्यहाँ छौँ। अहिले यहाँसम्म हाम्रो बोट आउँदो रहेछ अनि हामी बोटमा यात्रा गरिरहेछौँ। अब बोटमा हाम्रो यात्रा अनवरत रूपमा चाहिँ अगाडि बढिरहेको छ। अब खासै धेरै टाढा पनि छ जस्तो लागेन मलाई। लगभग हाम्रो तल बरा क्षेत्रबाट 4 किलोमिटरको दूरीमा रहेको यो हाम्रो कोप्चे। हामीलाई यहाँ आइपुग्न खासै धेरै समय पनि नलाग्दो रहेछ। बोटमा चाहिँ 10-15 मिनटमा को हाराहारीमा हामी यस स्थानसम्म आइपुग्न सक्ने रहेछौँ। ल अब हाम्रो स्ट्यान्ड आइपुग्यो होइन त। ल साथीभाइहरू, अब चाहिँ हामी कोप्चे आइपुग्यो है त। कोप्चे आइपुग्यो होइन त हामी। ल हाम्रो भोजपुर जिल्लाको यो हाम्रो स्थानीयहरूको लागि यो चाहिँ साह्रै राम्रो सुविधा रहेछ है। लगभग 10-15 मिनटमा त आइपुगिने रहेछ तल बरा क्षेत्रबाट।
आज हामीले विभिन्न गाउँहरूको सुन्दर दृश्य निहाल्दै भोजपुरको सबैभन्दा होचो भूभाग माइबेनीसम्मको यात्रा तय गर्यौं। यो यात्रा तपाईहरूलाई कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला। यी स्थानहरू पर्यटकीय सम्भावना बोकेका स्थानहरू हुन्। साहसिक यात्रा गर्न चाहनुहुनेहरूको लागि त यो यात्रा अझ धेरै सुन्दर छ। यी स्थानहरूलाई सम्बन्धित निकायहरूले अझ धेरै प्रचार प्रसार गर्न सके यस स्थानसम्म अझ धेरै पर्यटकहरू भित्राउन सक्ने प्रबल सम्भावना देखिन्छ। यी स्थानहरूमा बसेर यी स्थानहरूको हावाको महसुस गर्ने रहर अझै मेटिएको थिएन, तर पनि समयले नेटो काटिसकेको थियो। पुनः हामी कुना कन्दरामा रहेको अर्को नयाँ स्थानको भ्रमण गर्नको लागि अगाडि बढिरह्यौँ।